स्वागत छ साथीहरु फेरि पनि नयाँ भिडियोमा। म गिनिज अधिकारी, हजुर हेर्दै हुनुहुन्छ डिजिएमएस स्कुल। आजको भिडियोमा मैले हजुरले एलसीएमलाई च्याप्टर कम्प्लिट हुने गरी सिकाएको छु। त्यही भएर हजुरले भिडियोलाई लास्टसम्म हेर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, नआएको कुरा कमेन्ट गर्न सक्नुहुनेछ, मन पर्यो भने नाइस लेखिदिनु होला। र आज ढिला नगरी सधैँ जाऊ भिडियोतर्फ। यी नम्बरहरू छन्, यी नम्बरहरू हजुरको यहाँ सिचुएसन हुने 1 2 3 4 चारवटा सिचुएसन लिएर आएको छु। अब यी चारवटा सिचुएसनहरूले हजुरलाई क्लियर बनाइदिनेछन्। सिचुएसन नम्बर 1, यो 1 नम्बरको गर्नेछौँ। 1 नम्बरमा हेर्न सक्नुहुन्छ 4 8 12 24 छ। हो, यो 4 8 12 र 24मा यो 24लाई हेर्नुहोस्, यो 24लाई चाहिँ नि यो 4ले पनि गएको छ, मतलब कि डिभाइड भएको छ, 4ले पनि डिभाइड भएको, 6 जान्छ, 8ले पनि भएको, 8ले पनि 24लाई डिभाइड जान्छ, अनि यो 12ले पनि जान्छ। हो, भनेपछि हाम्रो यो एन्सर यही हुने भयो, मतलब कि यसको एलसिएम यही नै हुने भयो। अब आयो 2। अब 2 नम्बरमा के गर्ने त? 2 नम्बरमा त अलिक फरक छ, हेर्न सक्नुहुन्छ। यो 30लाई चाहिँ नि, यो 30लाई 5ले डिभाइड जान्छ, यसलाई काटिदिनुहोस्। अनि यो 30लाई 15ले पनि डिभाइड जान्छ, काटिदिनुहोस्। भने चाहिँ 20ले पनि डिभाइड जान्छ, यो त यसलाई त जाँदैन। अब यसलाई गएन भने हजुरले के हाल्ने त? यसलाई गएन भने यो 30को टेबलमा आउने, 30को टेबलमा आउने 20ले डिभाइड के हुन्छ त्यो त? 30ले 30 टू जा गर्न सक्नुहुन्छ, 30 टू जा के हुन्छ त? 60 हुन्छ। हो, 30 टू जा 60 भइसकेपछि 60लाई त 20ले जान्छ भने चाहिँ हाम्रो एलसिएम 60 हुने भयो। हो, इजी छ, यस्तरी पनि हजुरले थाहा पाउन सक्नुहुन्छ। यसको एलसिएम सिधै हामीले भन्न सक्छौँ 60 भयो। सिचुएसन नम्बर 3, सिचुएसन नम्बर 3मा छ 6 12 13। 6 12 13मा अरूभन्दा यो अलिक फरक छ। यहाँ हेर्न सक्नुहुनेछ, यो 12लाई यो 6ले लान्छ, यसलाई काटिदिनुहोस्, सजिलो छ। अब चाहिँ यहाँ 13 आइदियो, 13 भने त प्राइम नम्बर हो, यसलाई प्राइम नम्बरमा अब के गर्ने भनेपछि यो 12 र यो 13को मल्टिप्लाई गरिदिनुहोस्, जे एन्सर आउँछ त्यो हजुरको एलसिएम हो। अब 12 र 13लाई मल्टिप्लाई गरिदिनुहोस्, 156 हाम्रो एन्सर आउँछ र यो हाम्रो एन्सर भयो। यसरी हजुरले निकाल्न सक्नुहुन्छ। अब यो सिचुएसन नम्बर 4, सिचुएसन नम्बर 4 पनि थोरै इजी नै छ। अब यसले चाहिँ यिनीहरूलाई जान्छ भनेपछि यो 24ले यो 4लाई, यो 4ले 24ले जान्छ, 12ले 24ले जान्छ यो। अब यो 17 र 17 भने त प्राइम नम्बर हो, प्राइम नम्बर हुने बित्तिकै त्यसपछि आउने नम्बरलाई मल्टिप्लाई गरेर त्योभन्दा अगाडि आउने नम्बरलाई मल्टिप्लाई गरिदिनु भयो भने मैले अब यो 17 र 24लाई मल्टिप्लाई गरिदिएँ, 17 र 24लाई मल्टिप्लाई गर्दा हाम्रो एन्सर 408 आउँछ र यो हाम्रो एन्सर भनेर हजुरले थाहा पाउन सक्नुहुन्छ र एन्सर चाहिँ 408 हाम्रो आइसकेको छ। हो, यसरी हजुरले इजी तरिकामा एलसिएम पनि निकाल्न सक्नुहुनेछ। आजको भिडियोमा हजुरले धेरै कुरा सिक्नुभयो होला भन्ने मैले आशा गर्दछु र यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद।